पार्ट भनेको चाहिँ यो त्यस्तो धेरै, किनकि महाधिवेशनमा पनि सभापतिज्यूले क्लियरली के भन्नुभएको छ भने चाहे त्यो विधानको विषयमा होला अथवा सङ्गठनको प्रस्ताव के अरे डकुमेन्टको विषयमा होला, अन्य आफ्ना आफूले प्रस्तुत गरेको प्रतिवेदनमा पनि केही सुझाव सल्लाहहरू छन् भने त्यसलाई पनि सम्बोधन गरेर अगाडि जाने भनेर सभापतिज्यू आफैले भन्नुभएको कारणले डकुमेन्टको एउटा ब्युटी भनेको के हो भने डकुमेन्ट जहिले पनि इभल्भ भएर आउँछ, यसको ब्युटी नै त्यही हो नि त। भनेपछि शब्दमा कसको शब्दमा के भयो भनेर त्यो रमाइलोका लागि हेडलाइनमा यो भर्सेस त्यो बनाउँदा त मजै आउँछ, तर राष्ट्रिय स्वतन्त्र पार्टी ती कुराहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई इन्ट्रेस्ट पनि छैन र एउटा कमन भोइस बनाएर सबैको राय समेटेर पार्टीले आफ्नो पोलिटिकल लाइन क्लियर गर्ने प्रक्रियामा गइराखेकै छ। 79मा जति तपाईँहरू हामीलाई लिएर कन्फ्युज हुनुहुन्थ्यो, 83मा पुग्दै गर्दाखेरि त्यो कन्फ्युजन घटेको छ र आगामी दिनमा त्यो कन्फ्युजन केही पनि नहुने गरेर हामी एज अ टिम काम गर्छौँ।
अन्तिममा
हस्,
तपाईँहरूको पार्टी सरकारमा आउँदा पनि किसानको समस्या उस्ताको उस्तै रह्यो नि।
प्रतिबन्धनको कुरा गर्ने हो भने चाहिँ इन्टेन्टको कुरा त के हो, तर कन्टेन्टको कुरामा पनि ओभरल्यापहरू बढी भयो, त्यो भएर अलिक स्पष्ट हुनुपर्नेमा अस्पष्ट भयो भनेर आलोचकहरूले बताउनु भएको छ।
त्यही त, अस्पष्ट भएछन् भने पनि स्पष्ट हुने जिम्मा हाम्रो हो।
यसमा अलिकति तपाईँको क्ल्यारिटी चाहियो।
तपाईँले थोरै समय दिनुभयो भने हामी स्पष्टै हुन्छौँ।
पार्टीमा 18 वर्षभन्दा मुनिका बालबालिका पार्टी सदस्य हुनुभएको भन्ने विषय आएको छ।
है हजुर, हस् हस् हजुर। होइन होइन
त्यो साङ्गठनिक प्रतिवेदनमा पनि उल्लेख गर्नुभएको रहेछ, यसबारे के छ?
होइन, यस्तो हो, पहिला चाहिँ हामी साथीहरूले के बुझ्नु पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले मेम्बरसिप बनाउने प्रक्रिया चाहिँ पार्टीको मोबाइल एपबाट पनि सुरु गर्छ र त्यो मोबाइल एपमा चाहिँ डेट हाल्ने भनेको अङ्ग्रेजी डेट पनि हाल्न मिल्छ, नेपाली डेट पनि हाल्न मिल्छ। सो त्यो कारणले कोही कतै व्यक्तिले चाहिँ फर्म भर्ने प्रक्रियामा, मैले फर्म भर्ने भनेको छु है, पार्टीको सदस्य बन्ने प्रक्रियाको कुरै गरेको छैन। सो पार्टीको जति पनि भेरिफाइड मेम्बरहरू हुनुहुन्छ त्यहाँ कोही पनि अन्डर 18 हुनुहुन्न, हामी यसमा क्लियर हुनु पर्यो। तर कसैले डाउनलोड गरेर आफ्नो इन्फर्मेसन अन्डर 18 राखेको रहेछ भने पनि त्यो व्यक्तिको पार्टीको मेम्बर चाहिँ होइन।
किसानको मलको विषयमा आवाज कतिको उठिरहेको छ?
पार्टीमा त्यो
एकदमै उठिरहेछ, हामी उठाइ पनि राखेका छौँ, कृषि मन्त्रालय त्यसमा लागि पनि राखेको छ। तर मैले अघि पनि भनेँ नि, 36 महिनाको व्यथिति यदि 3 महिनामा समाधान हुन्थ्यो भने यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई, लगभग दुई तिहाईको मत किन दिनु पर्थ्यो र?
होइन, रुवाबासी छ नि किसानको त मलको।
होइन, रुवाबासी त यस्तो छ, हामी त्यसमा एकदमै गम्भीर पनि छौँ, मन्त्रालयले काम गरी पनि राखेको छ, परिवर्तनका बाछिटाहरू देखिन पनि थालेको छ। पहिलो वर्ष नै सबै कुराहरू रिजोल्भ हुँदैनन्, तर हामी हिजोभन्दा आज चाहिँ सही दिशामा छौँ कि छैनौँ? मन्त्रालयका रूपमा चाहिँ हिजोका समस्याहरू उस्तै छन् अथवा हिजोभन्दा चाहिँ आज अलिकति बढी समाधान भएका छन् भन्ने एङ्गलले हामीले हेऱ्यौँ भने चाहिँ त्यो प्रोसेसलाई राइट तरिकाले हेर्छौँ, होइन? त्यसलाई चाहिँ क्रमभङ्गताको रूपमा नहेरेर आजको मात्रै एलिमेन्ट हेऱ्यो भने कहीँ न कहीँ त्यो फेरि भर्खरै बन्दै गरेको सरकार जसले चाहिँ लगभग 100 दिन पनि मनाएको छैन, ऊप्रति पनि ज्यादती हुन्छ जस्तो लाग्छ।
अब मन्त्री हेरफेरको कुरा पनि आइरहेछ, यो समाचारहरूमा चाहिँ आएको 100 दिन पुग्दा बित्तिकै सरकारले फेरि मन्त्री हेरफेर गर्ने कुरो छ, यो कति सत्य हो मिथ्या के हो?
त्यो त मैले फेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै सोध्नुपर्छ, हो त्यहाँ उहाँको क्षेत्राधिकारको विषय भयो।
मैले अघि त्यो कुरा हजुर मैले 18 वर्ष, हजुर 18 वर्ष मुनिका बालबालिका त्यो साङ्गठनिक प्रतिवेदनमा चाहिँ एउटा डाटा नै प्रस्तुत गरेको रहेछ 18 वर्ष मुनिका भन्दाखेरि, त्यसैले नै अहिले यो सबै समाचारहरू बन्यो, त्यसैले आधार टेकिरहेका छन्।
यहाँ चाहिँ गफ भएको, अहिले चाहिँ गफ भएको छैन।
निर्वाचन आयोगले पनि यदि त्यो सत्य हो, यदि त्यो आधिकारिक उजुरी परेमा हामी आवश्यक कदम चाल्छौँ भनेर एउटा त्यो भाषा पनि बोलेको छ मिडियामा। यसलाई चाहिँ तपाईँले कसरी समीक्षा गर्यो, पार्टीले कसरी लियो?
होइन होइन नि, पार्टी यस्तो मैले भनेँ नि, त्यो कहिलेकाहीँ मैले यस्तो उहाँलाई माया गर्दा गर्दै तँ भन्छु भन्दा अलिकति तिमी भनौला अथवा तपाईँ भन्दा भन्दै तँ भनौला, त्यसैलाई उठाएर किन तँ भनिस् भन्ने हो भने त एउटा पार्ट भयो। तर पार्टीको चाहिँ आफ्नै डाटाबेस छ, डाटाबेसमा जे कुरा चाहिँ क्ल्यारिटी हो त्यो डाटाबेसमा पनि हेर्न मिल्छ। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ त्यो विषयमा निर्वाचन आयोगले चाहेका दिनमा आफ्नो डाटाबेस देखाउनलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै पनि अप्ठ्यारो छैन। मैले अघि पनि भने मेम्बरसिपहरू सबैजना 18 भन्दा माथि हुनुहुन्छ, तर कसैले एप डाउनलोड गरेर आफ्नो नाम एड्रेसहरू राख्दै गर्दाखेरि त्यो 16भन्दा तल केही व्यक्तिहरूको रहेछ भने पनि ऊ मेम्बर होइन।
35,000 भन्दा धेरै भयो।
होइन, यस्तो अघि मैले त दुईवटा कुरा भनेँ नि त, एउटा भनेको चाहिँ इङ्ग्लिस डेट र नेपाली डेट हाल्दै गर्दाखेरि त्यो डाटाको डिस्क्रिपेन्सीका कारणले केही व्यक्तिहरूको नागरिकतामा उमेर बढी तर त्यो ट्याबुलेसनमा तल भएको रहेछ भने पनि त्यो कुरा सच्याइने विषय हो। तर कुनै पनि व्यक्ति पार्टीको 18 वर्षभन्दा कम उमेरको पार्टी सदस्य चाहिँ छैन।
संस्थापन रास्वपाको उदय भएदेखि नै हामी राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध भएको कारणले गर्दाखेरि पनि राष्ट्र यो यसको विधि विधान कस्तो हुन्छ, कस्तो बन्नुपर्छ, यसले हाम्रो पार्टीले कस्तो विचार राख्नुपर्छ, हाम्रा वैचारिक मतभेदहरूलाई चाहिँ हामीले कसरी सङ्गठित गर्नुपर्छ भन्नेमा हामी सुरुदेखि नै आबद्ध थियौँ। हुन त महाधिवेशनभन्दा अगाडि पार्टी आफैमा ठुलो भए पनि वैधानिक हिसाबले चाहिँ पार्टी पार्टी बनिसकेको स्थिति थिएन। हामीले अहिले देशको चौथो ठुलो पार्टी हुँदै गर्दाखेरि त्यति बेला वैधानिकता पाएको थिएन, तर अहिले देशको सबैभन्दा ठुलो पार्टी हुँदै गर्दाखेरि ऐतिहासिक महाधिवेशन भएको छ र यसलाई वैधानिकता प्राप्त गरेको छ। हाम्रो यो महाधिवेशनबाट 51% महिलाहरू आउनुभएको पनि, इलेक्ट हुनुभएको पनि तपाईँहरूलाई अवगत नै छ। अबको काम अगाडि जसरी मैले पहिले आफ्नो आवाजहरू राख्थेँ, व्यक्तिगत रूपमा नै भन्नुपर्दा तपाईँले प्रश्न गरिरहँदाखेरि जसरी केन्द्रीय कमिटीमा उठेका कुराहरूलाई मैले आफ्नो अडान राख्थेँ, कुनैमा वैचारिक मतभेदहरू हुन्थे, कुनैमा सहमति हुन्थे, कुनैमा विमति हुन्थे, त्यसलाई प्रश्न गर्नको लागि म कहिले पनि पछाडि नहटेको व्यक्ति हो। दस्तावेजमा धेरै काम गरेको व्यक्ति पनि हो। पर्दा अगाडि धेरै नआए पनि पर्दा पछाडि लामो समयसँग बसेर काम पनि गरेँ। अबको पार्टीमा चाहिँ हामी धेरै कुरामा स्पष्ट हुन्छौँ जस्तो लाग्छ। कति अनुशासनका कुराहरूमा हामी कतै न कतै हामीले लचकताहरू देखाइरहेका थियौँ। पार्टीमा रहँदै गर्दाखेरि पार्टीको व्यक्तिहरूले कसरी बोल्ने, कसरी व्यवहार गर्ने भन्ने कुराहरूमा केही लचकता थिए, तर अब त्यो लचकता नभइकन हामी एकदमै स्पष्ट रूपमा चाहिँ अनुशासनमा पनि हामी धेरै नै दृढ हुन्छौँ र विचारको हिसाबले पनि अझ बढी सुदृढ, नेतृत्वको हिसाबले पनि अझ बढी पारङ्गत हुन्छौँ भन्ने कुरामा चाहिँ हामी स्पष्ट छौँ।
र यो पहिलो महाधिवेशन हुँदै गर्दा रास्वपाभित्र गुट उपगुटको केही त्यो देखियो भन्ने पनि भयो र यो महाधिवेशनको व्यवस्थापन पनि अलिकति फितलो भयो।
त्यसरी नै अगाडि बढ्छौँ। हजुर।
पहिलो भएको कारणले यस्तो स्वाभाविकै हो भन्ने गरेर अलिकति सहानुभूति पनि मिलिरहेको छ। तर समग्रमा देशको सबैभन्दा ठुलो पार्टीको महाधिवेशन जुन तरिकाले हुनुपर्थ्यो, जुन जस्तो व्यवस्थापन हुनुपर्थ्यो त्यो देखिएन। यसबारे के छ? पहिला गुट उपगुटको कुरा।
मैले पहिले पनि पत्रकार मित्रहरूलाई भनिसकेको थिएँ, यो डेमोक्रेटिक पार्टीभित्र एउटै विचार बोक्ने साथीहरू आउनु हुँदैन। विभिन्न फ्रेटर्निटीबाट, विभिन्न फिल्डबाट, विभिन्न विचारहरू बोकेर पुरानो पार्टीमा आबद्ध हुनुभएका साथीहरूले यो ठाउँमा चाहिँ आफ्नो घर महसुस गरेर स्पेस पाएर आउनुभएको साथीहरू हुनुहुन्छ। उहाँहरूले राख्ने विचार र हामीले राख्ने विचारहरूमा एकता नहुन सक्छ, तर त्यो एकता नहुँदैमा चाहिँ हामीले गुट उपगुटको नाम दिएर त्यसको भाष्य परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्दैन। विचार एउटै भयो भने पार्टीमा क्रिएटिभिटी हुँदैन, पार्टी एकदम धेरै मोनोटोनस हुन्छ। त्यही भएर पनि हामीले एउटा सोलिडारिटी देखाउनको लागि चाहिँ वैचारिक रूपमा एकै ठाउँमा आउनु त पर्छ, तर त्यो भन्दै गर्दाखेरि सबै व्यक्तिले एउटै खालको विचार राख्नुपर्छ भन्ने होइन। गुट उपगुट भन्ने कुराहरू त पार्टी ठुलो हुँदै जाँदाखेरि आउने स्वाभाविक कुराहरू हुन्, यसलाई एकदमै सामान्य रूपमा लिनुपर्छ। तर अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ गुट उपगुट भइसकेका छन्, किनभने पहिलो महाधिवेशन गर्दैछौँ। महाधिवेशन बस्दै गर्दाखेरि तपाईँले सभापतिको प्रस्तावक को बस्यो भन्ने कुराले पनि मजाले तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो खालको भाष्य हामीले चिरिसकेको छौँ र महाधिवेशन भइसकेपछि हामी सबै संस्थापक हौँ, हामी सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका हौँ, जसले एउटै विचारहरूलाई चाहिँ क्यारी गरिरहेका छौँ, जसले एउटै विधान मान्छौँ, जसले एउटै खालको चाहिँ अगाडि बढ्नको लागि जुनसुकै विचारहरूलाई पनि क्यारी गरेर अगाडि बढ्छौँ भन्ने भइहाल्यो। तर त्यसमा फरक विचार हुँदै गर्दाखेरि, फरक केही व्यवहारहरू देखाउँदै गर्दाखेरि गुट उपगुटको संज्ञा दिनु चाहिँ अलिकति फेयर हुन्छ जस्तो मलाई लाग्दैन।
र यो व्यवस्थापकीय पाटोमा महाधिवेशनको व्यवस्थापन जुन त्यो लम्बियो, जुन पदाधिकारीको निर्वाचनमा त महाधिवेशन प्रतिनिधि 2/3 बढीले मतदानै गर्नु भएन, त्यो कति लोकतान्त्रिक भयो?
त्यो नेतृत्व
त्यो पार्टीका लागि त अलिकति लज्जास्पद कुरा पनि भयो नि, धेरै नेताहरूले स्वीकार्नु पनि भएको छ यो कुरा।
होइन, हामीले आत्मआलोचना गर्ने ठाउँहरू र स्वीकार गर्नुपर्ने प्रशस्त ठाउँहरू छन्। हामीले एकदमै राम्रो गऱ्यौँ महाधिवेशनमा, कमी कमजोरी अथवा त्रुटिहरू थिएनन् भन्ने हाम्रो कहिले पनि हेतु होइन, धेरै भएका छन् र भएका कुराहरूलाई चाहिँ अब अन्य अर्को महाधिवेशनमा चाहिँ हामीले सिक्ने मौका पनि पायौँ। यो अवसर पनि हो, हाम्रो लागि ठुलो चुनौतीको विषय पनि थियो, किनभने सरकारमा पनि हामी छौँ, फेरि हामीले पार्टीलाई पनि एकताबद्ध गरेर अगाडि जानुपर्ने छ। समायोजनको कुराहरू थियो, विभिन्न दलबाट आउनुभएका साथीहरूको एउटा सपोर्ट थियो, उहाँहरूलाई पनि एउटा स्पेस दिनुपर्ने थियो। हामीबाट धेरै त्रुटिहरू भएका छन्, त्यसलाई हामीले निर्मम तरिकाले नै अलिकति गम्भीर भएर नै हामीले छलफल गर्नुपर्नेछ, गरी पनि राखेका छौँ, हामीले त्यहाँ पनि गरेका थियौँ। अब यसलाई चाहिँ अर्को पटक दोहोरिन नदिने गरेर काम गर्ने हो। बितेको कुरालाई त अब सम्झिराखेर त खास काम पनि छैन फेरि।
र अब म संसदतिर प्रवेश गर्न पाएँ। यो संसदमा सरकारले अब 100 दिन पुरा हुँदैछ, 100 दिन पुरा हुने बित्तिकै फेरि मन्त्री फेरबदलको कुरा पनि चर्चा भइरहेको छ, समाचार माध्यमहरूमा चर्चा छ, यसबारे के छ तपाईँ?
यसबारे अब नेतृत्वले सरकारमा रहेका क्याबिनेटहरूमा के के हुन्छ भन्ने कुरामा चाहिँ यो एकदमै धेरै सेन्सिटिभ इस्यु भएको भएर मैले एकदमै हल्का रूपमा तपाईँहरूलाई भनिहाल्न पनि मिल्दैन। हामीले त जहिले पनि कार्यशैली र कार्यक्षमता र दक्षतामा नै हामीले अहिलेसम्म काम गरिराखेका हो। जसले क्याबिनेटमा राम्रो काम गर्नुभएको छ उहाँहरू लामो समयसम्म रहन सक्नुहुन्छ, जसले गर्नुहुन्न त्यो मन्त्रीमा मात्रै होइन, केन्द्रीय समितिदेखि ल्याएर हाम्रो जिल्ला वडा सबैदेखि नै त्यही नै हो। सांसदको भरमा पनि हामीले राइट टु रिकलवाला प्रावधान हामीले लिएकै छौँ। त्यही भएर को हेरफेर हुने वा नहुने भन्दा पनि कसको कार्यशैली कस्तो छ र कार्यक्षमता कस्तो छ ले मात्रै डिटरमाइन गर्छ।
र यो संसदमा रास्वपा सांसदहरू, तपाईँ अब संसदमा एउटा रास्वपा सांसदहरूको एउटा नेतृत्व तहको एउटा भूमिकामा पनि हुनुहुन्छ, त्यसो हुँदै गर्दा रास्वपा सांसदहरूको जुन संसदको शैलीप्रति धेरै आलोचना भइरहेको छ, जनस्तरबाटै आलोचना भइरहेको छ, त्यसलाई चाहिँ कसरी सुधार गर्ने, त्यसमाथि रास्वपाले के गरिरहेको छ?
हजुर।
अब तपाईँ पनि एउटा नेतृत्व भूमिका, यसबारे अलिक स्पष्ट पारिदिनु न।
म सचेतक भएको कारणले गर्दाखेरि पनि त्यतातिर त्यो विषयमा चाहिँ मेरो अलिकति बढी ध्यान गएकै छ।
हजुर।
सबै सांसदहरूले भने जस्तो र नागरिकले अपेक्षा गरे जस्तो भूमिका निर्वाह गर्न सक्नुभएको छैन भन्ने कुराहरू हामीले त्यसमा ध्यान पनि पुर्याएका छौँ। तर त्यो भन्दै गर्दाखेरि हाम्रो सांसदहरू जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ सिक्नै नखोज्ने अथवा एक खालको त्यो घमण्डीपना देखाउने खालको हुनुहुन्न, जो पनि लर्निङ एटिट्युडमै हुनुहुन्छ। त्यो भएको भएर केहीलाई सिक्न समय लाग्छ, किनभने विभिन्न फिल्डबाट आउनुभएको छ, कोही डक्टर हुनुहुन्छ, कोही अभियन्ताहरू हुनुहुन्छ। त्यही भएर त्यो एउटा त्यो एक्टिभिजमबाट त्यो आफ्नो फिल्डबाट आएको एउटा नसालाई पनि छोड्नको लागि अलिकति समय लाग्छ। त्यो नसा छोडाउनलाई हामीले एउटा ग्याप दिइराखेको हो र त्यसपछि त बिस्तारै आफूले यो पार्लियामेन्ट्री भूमिकामा एडजस्ट गर्दै जानुहुन्छ। नेतृत्व तहबाट पनि एक खालको सिकाउने अभ्यास पनि भइराखेको छ। अब थोरै सांसदहरू भएको भए हामीले मजाले नै गर्न सक्थ्यौँ होला, तर हामीसँग धेरै टाउकोहरू छ, धेरै हेडहरू हुनुहुन्छ। त्यही भएर अलिकति चुनौतीपूर्ण छ, तर चुनौतीपूर्ण भन्दै भन्दै गर्दाखेरि असम्भव होइन। हामी सिकाउँछौँ, उहाँहरूले पनि सिक्न प्रयत्न नै गरिराख्नु भएको छ। त्यही भएर यसलाई अलिकति सामान्य रूपमा ल्याउँ। अझै मूल्याङ्कन गरिहाल्नुपर्ने अवस्था आइसकेको छैन। जब मूल्याङ्कन गर्नुपर्ने हुन्छ, तपाईँहरू पत्रकारहरू हुनुहुन्छ, आम जनताहरू हुनुहुन्छ, उहाँहरूले गरिहाल्नुहुन्छ, त्यसपछि सुधार्ने मौका अझै पनि छ। भएन भने फेरि अर्को स्टेपतिर जाउँला नि।
र मेरो अन्तिम प्रश्न, अब तपाईँको संसदमा एक भूमिकामा तपाईँ हुनुहुँदैन छ, अब पार्टीमा पनि नयाँ भूमिका थपिएको छ तपाईँमाथि, अब यो दुइटालाई कसरी यसको फ्युजन के हुन्छ त जनस्तरमा, अब तपाईँको भूमिका के हुन्छ?
मैले अघि पनि भनिसकेँ, एउटा व्यक्तिको पद भन्दा पनि नियत ठुलो कुरा हो जस्तो लाग्छ मलाई। आज म केन्द्रीय सदस्य छु, आज म सांसद छु, भोलि हौला नहोला त्यो फरक कुरा हो, किनभने कुनै पनि कुराहरू यो पद भन्ने कुराहरू टेम्पोरेरी हो, पर्मानेन्ट केही पनि होइन। त्यही भएर मैले कस्तो विषयमा कुरा उठाउँछु, मेरो कस्तो विषयमा अडान रहन्छ भन्ने नै महत्त्वपूर्ण कुरा हो। त्यही भएर त्यो चाहे पार्टी होस् या सांसद होस्, त्यहाँ चाहिँ मैले गर्ने भनेको नागरिकको हक हितको लागि नै हो। त्यसपछि चाहे त्यो सत्ता पक्षमा हुँदा होस् या प्रतिपक्षमा हुँदा होस्, राष्ट्रलाई हित हुने कुराहरू, त्यसपछि नागरिकको पक्षमा उठाउने कुराहरूमा म अग्रपङ्क्तिमा नै रहन्छु। अहिलेको लागि चाहिँ पदभन्दा पनि नियत ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद यहाँलाई, शुभकामना छ।
हस्, thank you, thank you.
विवादहरू एकै दिनमा सल्टिने हुन्न। सबभन्दा पहिले आजको काम चाहिँ विशेष त के थियो भने केन्द्रीय सदस्यहरूको शपथ ग्रहण थियो, त्यो चाहिँ आज सकेको छ। विवादहरूलाई के छ भने बिस्तारै डिफ्रेन्ट आयोगहरूले, निर्वाचन आयोगहरूले, तपाईँको अनुशासन आयोगहरूले विस्तृत तरिकाले त्यो अझै नेक्स्ट मिटिङमा, नेक्स्ट बैठकहरूमा त्यो कुराहरू प्रस्तुत गरेर त्यसलाई निर्क्योल गर्ने हामीले चाहिँ डिसिजन गरेका छौँ।
हस्, thank you so much.
Sir, यो अलिक यो सरकार मन्त्री हेरफेरको कुरा बाहिर चर्चा समाचारहरूमा छरपष्ट भइरहेछ, यसबारे तपाईँको धारणा अथवा तपाईँ केही जानकारी हुन्छ कि छैन?
धन्यवाद हजुर। मलाई यसको जानकारी छैन अहिलेसम्म।
त्यो कति उपयुक्त हो वा होइन? यदि हो भने यसको
मलाई यदि तपाईँले पर्सनली सोध्नुहुन्छ भने 100 दिनभित्र चाहिँ मन्त्री फेरिनु भनेको त्यति न्यायोचित हुँदैन।
हजुर हजुर
मन्त्रीहरूलाई समय दिनुपर्छ, कम्तीमा पनि 6 महिनादेखि 1 वर्ष उसले आफ्नो काम चाहिँ एउटा साइकलमा देखाउन पाउनुपर्छ भन्ने यो मेरो पर्सनल कुरा हो।
हजुर हजुर।
यो पार्टीगत हिसाबले के छ निर्णय मलाई थाहा छैन हजुर।
अब तपाईँको रास्वपामा केन्द्रीय सदस्य भइसकेपछि अब तपाईँको आगामी के हुन्छ त? रास्वपाभित्र तपाईँको भूमिका के हुन्छ त्यो अलिक स्पष्ट पारिदिनु न।
सबभन्दा पहिले त म सबै रास्वपा घन्टी प्रेमी साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
सबभन्दा पहिले त यही कुरा हो कि केन्द्रीय सदस्यको भूमिकामा आइसकेपछि, केन्द्रीय सदस्य भइसकेपछि पार्टीले दिएको विधि विधान अनुसारले दिएको रिस्पोन्सिबिलिटीलाई चाहिँ मनन गर्दै उहाँहरूले मलाई पार्टीगत हिसाबले के के जिम्मेवारी दिनुहुन्छ त्यसलाई चाहिँ पुरा गर्नतिर नै लाग्छु होला म।
र संसदको भूमिकाबारे पनि अलिकति प्रश्न पारिदिनु।
होइन, त्यो सँगसँगै म सांसद पनि भएको हुनाले संसदीय अभ्यासमा मेरो चाहिँ पूर्णकालीन र पूर्ण कटिबद्धता नै छ।
हो हजुर।
त्यस कारणले यो दुइटैलाई ब्यालेन्स गरेर अध्ययनशील भएर अझै विधि विधानको बारेमा चुस्त दुरुस्त तरिकाले जानकारी लिएर संसदीय अभ्यासको पूर्णकालीन सहभागिता नै मेरो विशेष
सर यो जस्तै यो हिजो अस्ति भर्खर यो निर्वाचित केन्द्रीय सदस्यको दुईजनाको यो फेरबदलको कुरा आयो, त्यो चाहिँ के भएको हो खासमा? त्यो अलिक न्यायोचित भएन भनेर भनिराख्नु भएको छ, जसको नाम हटाइयो, त्यो के भएको छ अलिकति स्पष्ट पार्नु।
हो। यो साँच्चीकै अब हामीलाई पनि आश्चर्य लागेको छ कि एकचोटि रिजल्ट पब्लिस भइसकेपछि कसरी चेन्ज भयो भनेर।
हजुर।
तर ती कुराहरू आज प्रवेश भएनन्, ती कुराहरू नेक्स्ट मिटिङमा प्रवेश हुने गरी निर्वाचन आयोगलाई पनि त्यसको विस्तृत तरिकाले रिपोर्ट बनाएर प्रस्तुत गर्न लागि हामीले निर्देशन दिएका छौँ। अब त्यही अनुसारले अब नेक्स्ट बैठकमा चाहिँ त्यसको निर्क्योल हुन्छ होला जस्तो लाग्छ मलाई।
सर तपाईँको पर्सनल हिसाबले अघि भन्नुभएको कारणले मैले पर्सनली सोधेँ, त्यो कति उपयुक्त हो वा होइन? किनकि पहिला उहाँहरू हुनु पर्थ्यो भनेर एउटा विवाद आएको थियो, फेरि उहाँलाई राखिसकेपछि फेरि अर्को विवाद भएको छ।
मेरो एउटै विचार के हो भने जसरी पनि सत्यपरक तरिकाले बेस्ट रिजल्ट आउनुपर्छ। जो जनता हाम्रो कार्यकर्ताहरूले अभिमत दिएका छन् त्यो अभिमत अनुसारले नै रिजल्ट हुनुपर्छ, होइन? कुनै तरिकाको फ्याब्रिकेसन र गलत तरिकाले त्यसलाई त्यो गर्नुहुन्न। त्यस कारणले अब जुन रिजल्ट आएछ हामीले के बुझेका छौँ भने यो 100% सही हो, अहिलेसम्म बुझेका छौँ। तर त्योमा केही गलतहरू त्रुटिहरू छन् भने सच्याएर फाइनल राम्रो तरिकाले ल्याउन सक्नुपर्छ। र म यति पनि भन्छु कि पब्लिस गरिसकेको रिजल्टलाई पुनः फेरि सच्याउनु भनेको त्यो कुन कार्यविधि कुन तरिकाले गर्नुभएको हो, मेरो विचारमा सही तरिकाले निर्वाचन आयोगले यो काम गर्नुभयो होला भनेर विश्वास व्यक्त गर्न चाहन्छु।
विशेष गरी यो आजको यो ऐतिहासिक दिन हामीले पार्टी स्थापनाको पनि यो आज प्रमाणपत्र प्राप्त गरेको दिन र हामीले पनि एउटा आज यो पहिलो ऐतिहासिक महाधिवेशनबाट केन्द्रीय सदस्यको शपथ ग्रहण लिइरहँदाखेरि यो शपथ ग्रहण मात्रै नभइकन आम नेपाली जनताको अनि हामीमाथिको जिम्मेवारी र जनताप्रतिको विश्वासको प्रतिबद्धता गरेको दिनको रूपमा मैले लिएको छु। र विशेष गरी यसले अब समग्र हामीले सङ्गठन निर्माणको क्रममा सङ्गठन निर्माण, सङ्गठन सुदृढीकरण लगायतका विषयमा चाहिँ हाम्रो जिम्मेवारी थपिएको छ यो आजको जिम्मेवारीले। र यसलाई चाहिँ हामी अब दृढतापूर्वक गर्ने एउटा आजको हामीले क्षणको रूपमा पनि हामीले लिएका छौँ।
हजुर, र यो रास्वपामा यो महाधिवेशन हुँदै गर्दा रास्वपाको एउटा तत्कालीन महामन्त्री कवेन्द्र बुढाकोटीज्यूले प्रस्ताव गर्नुभएको साङ्गठनिक प्रतिवेदनमा 18 वर्ष मुनिका बालबालिका 35,000 भन्दा धेरै रहेको उहाँले तथ्याङ्कसहित पेश गर्नुभएको रहेछ। त्यो अहिले एकदम विवाद पनि भइरहेको छ, यो कानुन सम्मत भएन भन्ने विवाद पनि छ। यसबारे तपाईँहरूले पार्टीले केही समीक्षा गरेको छ?
विशेष गरी यस्तो छ, हाम्रो पार्टीको एप मार्फत सदस्य लिने प्रावधान रहेको छ र पार्टीको एप मार्फत सदस्य लिइरहँदाखेरि चाहिँ कतिपयले चाहिँ तपाईँको कम उमेरका के अरे युवा युवतीहरूले पनि तपाईँको त्यसमा एपमा चाहिँ सदस्य हुन पाऊ भनेर उहाँहरूले शुभेच्छा व्यक्त गर्नुभएको। तर तथापि पार्टीको आधिकारिक सदस्य हुनुको निम्ति हाम्रो त्यसमा नागरिकता, भोट लिस्ट कार्ड सबै हाल्नुपर्ने छ रहन्छ र त्यो रेकर्डमा आएका कुरा हुन् कि अब 18 वर्ष मुनिका पनि 18 वर्ष मुनिका केही युवा युवतीहरूले पनि चाहिँ अब चासो व्यक्त गर्नुभएको, हामीसँग नजिक हुन खोज्नुभएको भन्ने कुरा उहाँहरूले के अरे एप मार्फत देखेको।
पारित समेत भयो। हजुर,
तर आधिकारिक तपाईँको सदस्य तपाईँको उमेर पुगेका 18 वर्षभन्दा माथिका युवा युवती जो आम मतदाता हुनुहुन्छ उहाँहरूले चाहिँ लिनुभएको भन्ने कुरा त्यो साङ्गठनिक प्रतिवेदनमा देखा परेको। अब त्यसलाई अनर्गल प्रचार गर्ने गरी मिडियाहरूमा विभिन्न खालका अब कुराहरू आइरहेको छ, यसलाई चाहिँ हामीले चिर्दै जानेछौँ।
निर्वाचन आयोगले पनि यदि त्यसो भयो भने आधिकारिक उजुरी आयो भने हामी कदम चाल्छौँ भनेको छ निर्वाचन आयोगले पनि। अब पार्टीले समीक्षा गर्नुपर्छ।
होइन, त्यही त यो त तपाईँको अब निर्वाचन ऐन नै भिन्दै छन्, छुट्टै छन् होइन। त्यो निर्वाचन ऐनले के अरे तपाईँको सदस्य पाउने अब तर प्रावधानहरू राखेको छ। हाम्रो पार्टीकै विधानमा पनि एउटा आम अब नागरिक कुन कुन चाहिँ तपाईँको के अरे तपाईँको मापदण्ड पुगेपछि मात्रै सदस्य हुने प्रावधानहरू रहेको छ। सोही बमोजिम नै सदस्य हुन पाउने प्रावधान हो। तथापि अब हाम्रो एप चाहिँ अब पारदर्शी खुल्ला रहेकोले गर्दाखेरि त्यसमा चाहिँ कम उमेरका पनि सहभागी भएका हुन् भन्ने कुरा मात्रै राखिएको हो र त्यसको डिटेल्स हामीले पारदर्शी तरिकाले नै दिएका छौँ।
र मेरो अन्तिम प्रश्न, अब तपाईँको संसद र पार्टीको भूमिकालाई
हजुर,
अरूभन्दा अलिक पृथक, अरूभन्दा फरक बनाउन तपाईँको कदम के?
यस्तो हुन्छ, संसद अब हामीले संसदमा हामीले संसदीय भूमिका नै निर्वाह गर्नुपर्छ। तथापि एउटा नेता नेतृत्व नै भोलिको दिनमा संसद हुने प्रक्रियामा जाने हो र अहिले हामी पार्टीको मूल जुन हाम्रो साङ्गठनिक संरचना छ त्यसको म केन्द्रीय सदस्यको हैसियतले केन्द्रीय सदस्यमा पहिलो अधिवेशनबाट निर्वाचित भएकोले गर्दाखेरि पार्टीको गतिविधिमा गइरहँदाखेरि मैले पार्टीको तपाईँको सङ्गठनका कुराहरू, हाम्रा पार्टीको विधि विधान सिद्धान्त होइन, हाम्रो पार्टीको विचारहरू सम्प्रेषण गर्ने कार्य हुन्छ भने तपाईँको हामीले सदनमा भूमिका खेल्दाखेरि सदनलाई चाहिँ अब सदनको जिम्मेवारी र सरकारलाई तपाईँको अब अझ तपाईँको प्रभावकारी बनाउनलाई हामीले खेल्नुपर्ने भूमिकाहरूको बारेमा चाहिँ हामी त्यसमा चाहिँ काम गर्नेछौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो भूमिका यो देश परिवर्तन गर्ने कुरा, नागरिकको जीवन परिवर्तन गर्ने कुरामा अत्यन्त इमान्दारीका साथ मेहनत गर्ने, अत्यन्त इमान्दारीका साथ परिश्रम गर्ने र मुलुकमा सुशासन कायम गर्दै विकास र समृद्धिको यात्रालाई अगाडि बढाउने कुरामा हामीहरू प्रतिबद्ध भएर लाग्ने भूमिका यही नै हो।
तर महाधिवेशन चाहिँ पुरानै ढटाको भएछ।
महाधिवेशन पुरानो भएन, हाम्रो त प्रथम महाधिवेशन हो। प्रथम महाधिवेशन हो। अत्यन्त उत्साहका साथ सहभागिता जनाएको छ सबै मित्रहरूले है। र।
र नयाँ ढङ्गले भएको छ भन्छु। अलिकति तपाईँहरूले दिन लम्बिएको हिसाबले त्यसलाई पुरानै ढङ्गले भन्नुभयो होला, दिन कहिले कहिले बढी लाग्न सक्छ। मेहनतपूर्वक इमान्दारीपूर्वक काम गर्दाखेरि र अलिक व्यवस्थित ढङ्गले काम गर्न खोज्दा कहिले कहिले समय बढी लाग्न सक्छ, तर महाधिवेशन नयाँ ढङ्गले भएको छ।
Thank you sir.
हस्, धन्यवाद।
यो सरकारमा मन्त्री हेरफेरको चर्चा चलिरहेछ, त्यसबारे के छ?
त्यो चाहिँ पार्टी सभापति वरिष्ठ नेताले निर्णय गर्ने कुरा हो।
हजुर, तपाईँ सांसदहरू यसमा जानकार हुनुहुन्छ कि हुनुहुन्न, अथवा के छ तपाईँको प्रारम्भिक जानकारीमा तपाईँमा के छ?
त्यो चाहिँ उहाँ होइन, यसको निर्णय गर्ने
उपयुक्त छ वा छैन?
अधिकार पार्टी सभापति र वरिष्ठ नेतालाई छ।
हजुर,
उहाँहरूले चाहिँ निर्णय गर्नु, त्यसलाई हामीहरू सबैको मान्य छ त्यो निर्णय।
तपाईँको के इच्छा दाबी कुनै उसमा त्यस्तो?
मेरो केही इच्छा दाबी छैन, माटोले खोजेको दिन खोजिहाल्छ, नखोजेसम्म इच्छा दाबी केही छैन।
हस्, धन्यवाद।
हस्।
सर्वप्रथम त महाधिवेशन प्रतिनिधिज्यूहरू, सङ्गठनका साथीहरू लगायत सम्पूर्णमा आभार प्रकट गर्दछु। मैले यो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि चितवन जिल्लाको जिल्ला उपसभापति भएर, बागमती प्रदेश सदस्य भएर 4 वर्ष यो कार्यकाल सम्हाल्दै गर्दा र अहिले यो जनताले लगभग 2/3 बहुमतको सरकार दिँदै गर्दा म त्यहाँ एमपी पनि भएर पठाउनु भयो र अब थप जिम्मेवारी अहिले यो महाधिवेशनबाट केन्द्रीय सदस्यको रूपमा चाहिँ एउटा ठुलो साङ्गठनिक रूपमा र पार्टीलाई विस्तार गर्ने कुराहरू, पार्टीका एउटा विधान प्रक्रियामा बसेर अगाडि बढ्ने कुराहरूमा जुन यो जिम्मेवारी दिनुभएको छ, यसमा म एकदमै खुसी छु र लगनशील भएर काम पनि गर्नेछु।
अब पार्टीभित्र गुट उपगुटका कुराहरू चर्चाहरू पनि भइराखेका छन्। अब सोध्न मिल्छ मिल्दैन, तपाईँ कुन गुटमा पर्नुभयो अथवा कुन गुटबाट जितेर आउनुभयो भन्दा के हुन्छ, के छ पार्टीभित्रको, तपाईँले के बुझ्नु भएको छ?
यो एकदमै यस्ता मिथ्या कुराहरू धेरै आउने रहेछन्।
हजुर,
हुन त अधिवेशनमा जाँदै गर्दा हाम्रो पार्टीको विधानमै छ, लोकतान्त्रिक प्रणालीलाई हामीले मान्छौँ। त्यो प्रक्रियालाई मान्छु भन्दै गर्दा फेरि केही साथीहरूले अर्को साथीलाई भोट, अर्कोले अर्कोलाई भोट भन्दैमा त्यसलाई गुट भनिँदैन। हाम्रो पार्टीभित्र गुट छैन, हजुर, कति पनि छैन। पार्टीभित्र गुट छैन र कहिले पनि गुट रहँदैन। हामी एकदमै लोकतान्त्रिक प्रक्रियालाई मान्दै यहाँसम्म आएका छौँ, एकदमै राम्रो छ।
र अब रास्वपामा अब मैले अन्तिम प्रश्न भने फेरि सोधेँ, अब तपाईँको भूमिका के हुन्छ?
मेरो भूमिका पहिला त सङ्घीय प्रतिनिधि सभा सदस्य पनि हो म।
हजुर,
त्यो हुँदै गर्दा मेरा सदनमा र मेरो भूगोलमा अब समानुपातिक तर्फ हुँदै गर्दा नेपालैभरि जहाँ जहाँ पार्टीले खटाउँछ, जहाँ जहाँ सरकारले जिम्मेवारी दिन्छ त्यहाँ गएर काम गर्नैपर्छ। सदन र सडक या गाउँमा गएर आफूले गर्नुपर्ने जिम्मेवारी पुरा गर्नेछु र त्यो सँगसँगै चाहिँ अब अहिले केन्द्रीय सदस्य हुँदै गर्दा अब आउने निर्वाचनमा, स्थानीय र प्रदेशको निर्वाचनमा हामीले जसरी दुई तिहाईको, लगभग दुई तिहाईको सरकार बनायौँ, त्यसरी नै स्थानीय सबै जित्ने गरी हामी अगाडि बढ्छौँ।
हस्, धन्यवाद यहाँलाई, शुभकामना छ।
Thank you so much.
सर्वप्रथम त मलाई मेरो राजनीतिक यात्रा सुरु गरेको काठमाडौँ क्षेत्र नम्बर 3 को जनताप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर,
त्यस्तै यस महाधिवेशनमा मलाई केन्द्रीय सदस्यको रूपमा निर्वाचित गर्नुहुने सम्पूर्ण महाधिवेशन प्रतिनिधिज्यूहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र केन्द्रीय सदस्यको रूपमा आइराख्दाखेरि मैले सधैँ मुलुक र जनताप्रति जनतालाई शिरमा राखेर काम गर्नेछु र राष्ट्रिय स्वतन्त्र पार्टीको सच्चा सिपाही भएर काम गर्नेछु। मुलुक र जनता नै सबभन्दा ठुलो कुरा हो। मुलुक र जनताले जुन परिवर्तन खोज्नु भएको छ त्यो परिवर्तन साकार पार्नको लागि मैले काम गर्नेछु। काहीँ चुक्ने छैन, काहीँ चुक्ने छुट छैन हामीलाई। यसमा सम्पूर्ण रूपले हामी तयार पनि छौँ र जनताहरूले चाहिँ आशा जुन गर्नुभएको छ त्यो साकार पार्नको लागि हामी काम गर्नेछौँ।
त यो रास्वपा यो महाधिवेशनपछि हिजो अस्ति भर्खर त्यो केन्द्रीय सदस्यको जुन कार्य त्यो सूची चाहिँ अलिक संशोधन भयो, अलिक त्रुटिहरू सच्याइयो भन्ने चाहिँ यसबारे अलिक बाहिर विवादहरू पनि आएको छ, के हो यसबारे?
होइन, पार्टीले जे डिसिजन गरेको छ त्यो डिसिजनलाई अक्षरशः पालना गर्नुपर्छ, त्यही नै हो।
भनेपछि पहिला जुन त्रुटि भएको भनिएको थियो त्यो नै सही,
अनि त्यस विषयमा मैले भन्नुभन्दा पनि पार्टीले जसलाई चाहिँ अहिले जसरी दिनुभएको छ, जुन निर्णयका साथ अहिले प्रमाणपत्र वितरण गरिएको छ त्यो पार्टी अनुशासनभित्र बसेर हामी बस्नुपर्ने हुन्छ, त्यही नै हाम्रो कुरा हो।
यसले अलिक विवाद सिर्जना गर्यो।
अनि त्यो कुरा चाहिँ कहाँ कहाँ कसले भन्छ, सबैलाई चित्त बुझा त कहाँ सकिन्छ त,
र अब मेरो अन्तिम प्रश्न, सरकार अलिक मन्त्री हेरफेरको चर्चा पनि चलिरहेको छ, 100 दिन पुग्दा बित्तिकै मन्त्री हेरफेर भन्ने चाहिँ यसबारे तपाईँ के जानकार हुनुहुन्छ?
थाहा भएन मलाई। अरू मलाई के लाग्छ भनेदेखि मलाई यस विषयमा थाहा पनि छैन र त्यस्तो हो जस्तो पनि लाग्दैन मलाई, हो जस्तो पनि मेरो व्यक्ति पर्सनल भ्यू भने चाहिँ
हजुर, त्यो हुनु सही हो वा होइन? 100 दिन नपुग्दै मन्त्री
होइन। त्यस विषयमा चाहिँ हामीले भन्नुभन्दा पनि तपाईँले अथेन्टिक रूपमा चाहिँ यसरी बाहिर सोध्नुभन्दा पनि सरकारको प्रवक्तालाई सोध्नुहोस्। तपाईँले आधिकारिक निकायमा गएर सोध्नु पऱ्यो कि बाटा बाटामा तपाईँको सरकार नभएका मान्छेलाई अन्नेसेसरी टिका टिप्पणी गरेर होइन, त्यो होइन, त्यो प्रक्रिया होइन।
तपाईँ पनि त्यही सत्ताधारी सरकारको सदस्य भएको
सत्ताधारी चाहिँ हाम्रो पार्टीको सत्ता भए पनि त्यहाँ चाहिँ विधि प्रक्रिया र बोल्ने व्यक्ति भनेको सरकार प्रवक्ता हुनुहुन्छ, उहाँलाई सोध्नु होला।
अनि पार्टी केन्द्रीय सदस्य भएको नाताले पनि हजुरलाई केही जानकारी छ कि भनेर?
अनि पार्टी मलाई जानकारी छैन, पार्टीको विषयमा पार्टीको प्रवक्तालाई सोध्नु होला, सरकारको विषयमा सरकार प्रवक्तालाई सोध्नु, त्यही अथेन्टिक हो।
हजुर, हस् हस्, धन्यवाद यहाँलाई।
आज बैठकमा के के भयो?